ल यसमा चाहिँ यो चाहिँ भाग कतिको 7 को हैन, भाग 7 र 8 मा चाहिँ तपाईको पाठ्यक्रममा कोशी प्रदेशको पाठ्यक्रम हेर्यो भने वन पैदावार मापन, रुख छपान,कटान मुछान, घाटगद्दी हैन, वन पैदावारको ओसार पसार, टाँचा, सिल, दरफिट भन्ने छ। यो च्याप्टरबाट चाहिँ सम्भावित प्रश्नहरू छन् यो भागमा, यो खण्डमा मलाई लाग्छ तपाईलाई एकदम धेरै उपयोगी हुन्छन्। र अर्को कुरा के हो भने यो भागमा रहेका प्रश्नहरू तपाईले एकदम बुझ्नुभयो र यस्तै भागसँग सम्बन्धित चाहिँ अन्य प्रश्नहरू चाहिँ तपाईले पढ्नुभयो भने तपाईलाई यो भाग, यो दुईटा 7 र 8 बाट चाहिँ अधिक प्रश्नहरू चाहिँ तपाईले कभर गर्नुहुन्छ है। यहाँबाट एकमा छ डिभिजन वन कार्यालयले प्रयोग गर्ने बबीका टाँचाको कार्यक्षेत्र तलको मध्ये कुन हो भनेर चाहिँ हेर्नु त डिभिजन वन कार्यालयले प्रयोग गर्ने टाँचा हुन्छ नि, डिभिजन वन कार्यालयले प्रयोग गर्ने चाहिँ चारवटा टाँचा हुन्छ हैन, चार प्रकारको टाँचा, बबीका, बबिजा, बबी बिक्री र बबी विकास है। तीमध्ये उसले टाँचाको प्रयोग गर्ने कार्यक्षेत्र अथवा उसको चाहिँ क्षेत्र कहाँ हो त भन्दाखेरि सरकारद्वारा व्यवस्थित वन हो एउटा है। यो सरकारद्वारा व्यवस्थित वनमा पनि डिभिजन वन कार्यालयकै टाँचा प्रयोग हुन्छ। निजी वन पनि बाहिर व्यावसायिक रूपमा चाहिँ बाहिर चाहिँ ओसार पसार गर्न पर्यो भने डिभिजन वन कार्यालयकै टाँचा प्रयोग हुन्छ है। अनि अर्को चाहिँ दरियाबुर्दी काठ र रुखमा पनि डिभिजन वन कार्यालयकै टाँचा प्रयोग हुन्छ। तपाईँलाई यसमा लाग्ला अब सर निजी वनमा त टाँचा प्रयोग गरिँदैन भन्ने होला, तर अप्सनमा के भनेको छ भने क र ग त 100% हो हैन। भनेपछि निजी वन पनि व्यावसायिक प्रायोजनको लागि प्रयोग गर्दाखेरि निजी वनको वन पैदावारमा पनि डिभिजन वन कार्यालयको टाँचा प्रयोग गरिन्छ। यसर्थ यसको उत्तर के हुन्छ त माथिका सबै है। प्रश्न दुईमा छ, तल दुईमा छ डिभिजन वन कार्यालयले सामुदायिक वन उपभोक्ता समूहलाई टाँचाको नमुना उपलब्ध गराउँदा के के कुरामा ध्यान दिनुपर्छ त भन्दाखेरि डिभिजन वन कार्यालयलाई चाहिँ कुनै पनि सामुदायिक वन दर्ता भइसक्यो नि रीतपूर्वक अथवा नियम प्रचलित ऐन र कानुनको अधीनमा रही कुनै सामुदायिक वन दर्ता भयो भने त्यो सामुदायिक वन दर्ता भइसके पश्चात त्यो सामुदायिक वनले आफ्नो टाँचा बनाउनु पर्छ है, टाँचा निर्माण गर्नुपर्छ। भनेपछि त्यो टाँचा बनाउनको लागि चाहिँ समूहले सम्बन्धित डिभिजन वन कार्यालयमा मलाई चाहिँ हाम्रो समूहलाई चाहिँ हाम्रो समूहको टाँचाको नमुना उपलब्ध गराइदिनुहोस् भनेर चाहिँ डिभिजन वन कार्यालयमा चाहिँ निवेदन दिनपर्छ। र त्यसरी निवेदन दिइसकेपछि डिभिजन वन कार्यालयले चाहिँ नमुना दिन्छ समूहलाई, त्यही नमुनाको आधारमा समूहले फलामको टाँचा निर्माणको तयार गर्छ हैन। त्यो तयार गरेको टाँचा चाहिँ फेरि दर्ता गर्नको लागि, बनिसकेको टाँचालाई दर्ता गर्नको लागि फेरि डिभिजन वन कार्यालयमा जाँदाखेरि डिभिजन वन कार्यालयले के गर्नुपर्छ त भन्दाखेरि समूहलाई दिएको टाँचाको नमुना नम्बर जुन छ त्यो नम्बर काहीँ पनि नेपालभरि काहीँ कतै पनि दोहोरो नपर्ने कुरामा ध्यान दिनुपर्छ एउटा है। अनि अर्को दोहोरो कुरामा के अरे दोहोरो कुरामा नपर्ने हुनु पर्यो, सबै नेपालभरिमा कतै पनि यो नम्बर दोहोरिन भएन एउटा। अर्को निःशुल्क रूपमा दर्ता गरिदिन पर्यो दुईवटा है। अर्को नियमपूर्वक समयमै दर्ता गरिदिन पर्यो कि उसलाई चाहिँ समूहले भनेको जस्तै समूहले मागेको समयमा अथवा नियमपूर्वक चाहिँ दर्ता गरिदिन पर्यो भने यसको उत्तर चाहिँ के हुन्छ त माथिका सबै हुन्छ है। अनि तिनमा छ सामुदायिक वन उपभोक्ता समूहको टाँचामा तलका मध्ये कुन विवरण उल्लेख गरिएको हुँदैन त भन्दाखेरि हेर्नु त टाँचामा चाहिँ चारवटा कोड हुन्छ हैन, सम्बन्धित स्थानीय तहको कोड हुन्छ एउटा है, अर्को डिभिजनको कोड हुन्छ दुईवटा, अर्को सब डिभिजनको कोड हुन्छ तिनवटा है, अनि अर्को चाहिँ सामुदायिक वनको नम्बर हुन्छ, सामुदायिक वनको सङ्केत नम्बर हुन्छ, चारवटा कोड हुन्छ भने चाहिँ यसमा चाहिँ यो जिल्ला प्रशासन कार्यालयको कोड चाहिँ हुँदैन है। यसमा चाहिँ यो जिल्ला प्रशासन कार्यालयको कोड चाहिँ सामुदायिक वनको टाँचामा सङ्केत गरेको हुँदैन, अङ्कित हुँदैन। भने चारमा छ साझेदारी वन उपभोक्ता समूहले आफ्नो टाँचा निर्माण गरिसकेपछि दर्ताको लागि कहाँ निवेदन दिनपर्छ त भन्दाखेरि यो चाहिँ डिभिजन वन कार्यालय भन्ने तपाईँले अगाडि मैले भनिसकेँ हैन। निवेदन दिने दर्ताको लागि चाहिँ कहाँ बुझाउनु पर्छ त भन्दाखेरि सम्बन्धित डिभिजन वन कार्यालयमा बुझाउनु पर्छ है, लिएर जानुपर्छ यो टाँचा। भने पाँचमा छ सामुदायिक वनको टाँचा है, सामुदायिक वनको टाँचा भित्र रहेको गोलो घेराभित्र के कुरा लेखिएको हुन्छ? सामुदायिक वनको टाँचाभित्र रहेको गोलो घेराभित्र के लेखिएको हुन्छ त भन्दाखेरि रुख रोपौँ वन जोगाउँ भन्ने चाहिँ लेखिएको हुन्छ है।
अनि 6मा छ नियमपूर्वक ओसार पसार हुने वन पैदावारको दरपिट कार्य कुन निकायबाट गरिन्छ भन्ने छ। नियमपूर्वक ओसार पसार हुने वन पैदावारको दरपिट कार्य चाहिँ मैले अस्ति पनि भनेको थिएँ तपाईँलाई क्लासमा पनि। दरपिट भनेको के हो त भन्दाखेरि सम्बन्धित सब डिभिजनको के अरे वन रक्षकहरूले अथवा राष्ट्रिय वनको हकमा चाहिँ राष्ट्रिय वनको सालको हकमा फरेस्टर दर्जासम्मकोले गर्ने भनेर हामीले पढेको थियौँ होइन। यो दरपिट कार्य चाहिँ कसले गर्छ त भन्दाखेरि सम्बन्धित जुन सब डिभिजनबाट काठ दाउरा चाहिँ उठेर जाने हो अथवा लिलाम बिक्री भइसकेपछि जुन सब डिभिजनभित्रको घाटगद्दीबाट उठेर जाने हो त्यही सम्बन्धित सब डिभिजन वन कार्यालयबाट चाहिँ के गरिन्छ त भन्दाखेरि दरपिट कार्य गरिन्छ भने त्यो सम्बन्धित सब डिभिजन वन कार्यालयबाट गरिन्छ है। 7मा छ वन पैदावार लोड गरेको मालवाहक गाडीमा सिल गर्दा कम्तीमा कति स्थानमा गर्नुपर्ने हुन्छ? मैले यो पनि पढाइसकेको कुरा हो होइन। कम्तीमा पनि 2 स्थानमा गर्न सकिन्छ र आवश्यकता अनुसार 3 ठाउँमा, 4 ठाउँमा, 5 ठाउँमा गर्न सकिन्छ, तर 2 चाहिँ कम्तीमा गर्नुपर्छ। अब 8मा छ डिभिजन वन कार्यालयले प्रयोग गर्ने सिलमा कुदिएको सङ्केत नम्बर कसले प्रदान गरेको हुन्छ त भन्दाखेरि नेपालभरिका सम्पूर्ण डिभिजन वन कार्यालयहरूलाई है, डिभिजन वन कार्यालयहरूले प्रयोग गर्ने सिल हुन्छ, त्यो सिलको चाहिँ धातुबाट बनेको सिल होइन, त्यो सिलमा चाहिँ एउटा सङ्केत नम्बर अङ्कित हुन्छ क्या त्यहाँ, त्यो चाहिँ त्यो धातुमा त कुदेको हुन्छ त्यो नम्बर होइन। त्यो नम्बर चाहिँ कसले प्रदान गरेको हुन्छ त भन्दाखेरि सम्बन्धित विभागले, भनेको अहिलेको हाम्रो चाहिँ वन तथा भू संरक्षण विभागले प्रदान गरेको हुन्छ है। अनि 9मा छ दरपिट कार्य छोटपुर्जीको कुन पेजमा गरिन्छ त भन्दाखेरि दरपिट कार्य चाहिँ छोटपुर्जीको पहिलो पानाको पछाडिपट्टि गरिन्छ है। छोटपुर्जीमा चाहिँ अब धेरै त्यो काठको लगत अनुसार कति हुन्छ, कति पाना हुने भन्ने कुरा चाहिँ काठको लगत अनुसार भर पर्छ होइन। फर्स्ट पाना हुन्छ, त्योभन्दा पछाडि चाहिँ थपिँदै थपिँदै जान्छ। त्यसैले तपाईँले चाहिँ पहिलो पानामा चाहिँ छोटपुर्जीको पहिलो पानामा नै लेखेको हुन्छ कि त्यहाँ के लेखेको हुन्छ भने जस्तै यो एउटा छोटपुर्जी भयो भने होइन, यो एउटा पहिलो पाना हो भने यहाँ सबै जस्तै स्थानान्तर विषय स्थानान्तरण पत्र सम्बन्धमा अथवा छोटपुर्जी सम्बन्धमा लेखा हुन्छ। अनि यहाँ एउटा छापमा के लेखा हुन्छ भने दरपिट प्रायोजनको लागि भनेर लेखेको हुन्छ कि है। दरपिट प्रायोजनको लागि भनेर फर्स्ट पेजमा लेखेको हुन्छ भने तपाईँले जुन पेजमा चाहिँ दरपिट प्रायोजनको लागि लेखेको छ त्यसको पछाडिपट्टि चाहिँ दरपिट गर्नुपर्छ अथवा छोटपुर्जीको पहिलो पानाको पछाडिपट्टि दरपिट गर्नुपर्छ। र समग्रमा चाहिँ दरपिट प्रायोजनको लागि भनेर चाहिँ छोटपुर्जीको पहिलो पानामा अगाडिपट्टि चाहिँ स्ट्याम्पमा छाप लगाएको हुन्छ त्यो छोटपुर्जीमा। 10मा छ वन पैदावार लोड गरेको गाडी सम्बन्धित स्थान वा आफ्नो अन्तिम गन्तव्य स्थानसम्म जानको लागि तलको कुन कुन कार्य पुरा गर्नुपर्छ त भन्दाखेरि छोटपुर्जी लिन पर्यो होइन, सिल गर्न पर्यो, अनि दरपिट गर्न पर्यो। यी माथिका सबै कार्य चाहिँ पुरा गर्नुपर्छ। वन पैदावार ओसार पसार भन्ने छ, हेर्नुहोला तपाईँको पाठ्यक्रममा है। वन पैदावार ओसार पसार टाँचा र सिल भन्ने छ, यो ओसार पसारको प्रश्न हो। भने 11मा छ साझेदारी वन उपभोक्ता समूहको टाँचाको अद्यावधिक विवरण कसले तयार गर्छ त भन्दाखेरि साझेदारी वन उपभोक्ता समूहको टाँचाको विवरण चाहिँ अद्यावधिक चाहिँ डिभिजन वन कार्यालयले गर्छ है। के अरे सरी डिभिजनल वन अधिकृतले है। यसमा चाहिँ डिभिजन वन कार्यालय र डिभिजनल वन अधिकृत भन्ने चाहिँ डिभिजनल वन अधिकृतले चाहिँ यो काम गर्छ है। हुन त डिभिजन वन कार्यालयको प्रमुखलाई चाहिँ डिभिजनल वन अधिकृत भन्छ होइन, र त्यो निर्देशन दिने काम कसको हो त भन्दाखेरि डिभिजनल वन अधिकृतको, यसको चाहिँ ख नम्बर है। 12मा छ कबुलियती वन उपभोक्ता समूहको टाँचा कहाँ दर्ता गर्नुपर्छ त भन्दाखेरि कबुलियती वन उपभोक्ता समूहको टाँचा पनि डिभिजन वन कार्यालयमा दर्ता गरिन्छ है। कबुलियती वन उपभोक्ता समूहको टाँचा पनि कबुलियती वन, धार्मिक वन, साझेदारी वन, सामुदायिक वन होइन, अनि समिलको टाँचाहरू सबै टाँचाहरू चाहिँ त्यही डिभिजन वन कार्यालयमा दर्ता हुन्छ। भने अर्को छ 13मा छ सामुदायिक वन उपभोक्ता समूहको टाँचाको व्यास कति हुन्छ त भन्दाखेरि 1.4 सेन्टिमिटर, यी दुइटै पढ्नुपर्छ, 3.5 इन्च, माथिका दुवै है। यसको उत्तर चाहिँ माथिका दुवै हो। भने 14मा छ नेपाल वन निगम लिमिटेडले कटान क्षेत्रबाट घाटगद्दी स्थानसम्म ओसार पसार गर्ने काठ दाउरामा कुन टाँचा प्रयोग गर्छ भन्दाखेरि नेपाल वन निगमको चाहिँ लिमिटेडको पासिङ टाँचा भन्ने चाहिँ हुन्छ, उसले चाहिँ आफ्नो टाँचा प्रयोग गर्छ है, लिमिटेडको टाँचा। यसले कुन कार्यालयको टाँचा प्रयोग गर्छ भनेर चाहिँ यसले चाहिँ नेपाल वन निगम लिमिटेडको टाँचा प्रयोग गर्छ, आफ्नो कार्यालयको पासिङ टाँचा प्रयोग गर्छ। डिभिजन वन कार्यालयले प्रयोग गर्ने टाँचा केबाट बनेको हुन्छ त भन्दाखेरि यो टाँचा चाहिँ फलामबाट बनेको हुन्छ। समूहले प्रयोग गर्ने, डिभिजन वन कार्यालयले, निगमले, आपूर्ति समिति सबैले प्रयोग गर्ने टाँचा चाहिँ फलामबाट बनेको हुन्छ, यसमा नझुक्किनु होला। 16मा छ सिल केबाट बनेको हुन्छ त भन्दाखेरि सिल धातुबाट बनेको हुन्छ है, सिल चाहिँ धातुबाट बनेको हुन्छ। विभागले डिभिजन वन कार्यालयहरूलाई उपलब्ध गराएको सिल केबाट बनेको हुन्छ त भन्दाखेरि धातुबाट बनेको हुन्छ। 17मा छ वन पैदावार सिल गर्ने कार्य तलका मध्ये कुन अवस्थामा गरिन्छ त भन्दाखेरि कटान क्षेत्रबाट घाटगद्दी स्थानसम्म लैजाने क्रममा चाहिँ सिल गरिँदैन है। के अरे अब यो नगरेपछि माथिका दुवै हुने सम्भावनै भएन होइन, माथिका कुनै पनि होइन भन्ने कुरा हो कि होइन भन्नलाई अब बी चेक गर्नु पर्यो। अन्तिम बिक्री वितरण पश्चात सकारकर्ताले उठाएर लैजाने क्रममा चाहिँ के गरिन्छ त भन्दाखेरि सिल गरिन्छ है, सिल गरिन्छ भनेपछि ख हो भने माथिका सबै हुने कुरा भएन, त्यसैले यसको उत्तर ख हुन्छ। 18मा छ, हेर्नुहोस् है, 18मा छ, 18मा डिभिजन वन कार्यालयमा रहेको सिलको विवरण कसले अद्यावधिक गर्छ भन्यो भने डिभिजन वन कार्यालयमा रहेको सिलको विवरण चाहिँ सम्बन्धित विभागले अद्यावधिक गर्छ है, वन तथा भूसंरक्षण विभागले। अनि 19मा छ वन नियमावली 2079 अनुसार सिल कम्तीमा पनि कुन दर्जाको कर्मचारीले प्रयोग गर्ने व्यवस्था रहेको छ भन्दाखेरि सिल प्रयोग गर्नको लागि चाहिँ कम्तीमा पनि राजपत्र अनङ्कित प्रथम श्रेणी होइन, राजपत्राङ्कित तृतीय श्रेणी, कार्यालय प्रमुखले तोकेको दर्जा पुगेको कर्मचारी, माथिका सबै भनेको छ। हेर्नुहोस् है, यो प्रश्नले तपाईँलाई एकदम धेरै घुमाएको छ है। अब यसले के, यसमा चाहिँ तलको मध्ये कुन कर्मचारीले सिल प्रयोग गर्न सक्छ है, तलको मध्ये कुन कर्मचारीले सिल प्रयोग गर्न सक्छ भन्ने आयो भने यसको चाहिँ माथिका सबै हो। किन त भन्दाखेरि हेर्नुहोस् है, किन माथिका सबै हुन्थ्यो त्यस्तो अवस्थामा भन्दाखेरि यो राजपत्र अनङ्कित प्रथम श्रेणीभन्दा माथिल्लो पद हो होइन। कार्यालयले त्यो प्रमुखले चाहिँ तोकेको जिम्मे दर्जा पुगेको कर्मचारी भनेको अनङ्कितभन्दा माथिको जुनसुकै पनि हुन सक्छ। तर यसले के भनेको छ त भन्दाखेरि कम्तीमा भन्यो भने चाहिँ रेन्जर है, कम्तीमा भन्यो भने राजपत्र अनङ्कित प्रथम श्रेणीको व्यक्तिले चाहिँ यो हेर्न गर्न पर्यो। कम्तीमा भनेको छ नि त, सबैभन्दा कम कुन हो भने यो। 20मा छ टाँचाको प्रयोग गर्ने निकाय तलको मध्ये कुन पर्दैन त भन्दाखेरि तलको मध्ये कसले टाँचा, डिभिजन वन कार्यालयले टाँचा प्रयोग गर्छ होइन, डिभिजन वन कार्यालयले चाहिँ टाँचा प्रयोग गर्छ है, डिभिजन वन कार्यालयले प्रयोग गर्छ एउटा, अनि अर्को सामुदायिक वन उपभोक्ता समूहले प्रयोग गर्छ है, अनि अर्को चाहिँ जिल्ला वन पैदावार आपूर्ति समितिले प्रयोग गर्छ। यसको उत्तर चाहिँ माथिका सबै निकायले प्रयोग गर्छन् है। जम्मा 5वटा निकाय भनेको थियौँ हामीले अस्ति। 21मा छ सामुदायिक वन उपभोक्ता समूहले प्रयोग गर्ने टाँचा कति प्रकारको हुन्छ त भन्दाखेरि एउटा मात्रै हुन्छ है, एक प्रकारको मात्रै हुन्छ समूहले प्रयोग गर्ने टाँचा। 22मा छ समिलहरूले आफ्नो फर्मको टाँचा दर्ता गर्नको लागि डिभिजन वन कार्यालयमा कति दस्तुर तिर्न पर्छ त भन्दाखेरि 500 रुपियाँ तिर्न पर्छ है, रु 500 रुपियाँ तिर्न पर्छ है। नेपाल वन निगम लिमिटेडले कति प्रकारको टाँचा प्रयोग गर्दछ भन्दाखेरि दुई प्रकारको, आपूर्ति समिति र निगमले चाहिँ दुईटा टाँचा प्रयोग गर्छ, एउटा पासिङ टाँचा भन्छ, एउटा बिक्री टाँचा भन्छ, दुईटा, एउटा पासिङ टाँचा, एउटा बिक्री टाँचा है, याद गर्नुहोला, नोट गर्नुहोला। 24मा छ सामुदायिक वनको टाँचा वन नियमावली 2079 को अनुसूची कति बमोजिम तयार गरिएको हुन्छ त अनुसूची 29 बमोजिम तयार गरिएको हुन्छ है। अब यसमा व्याख्या गर्नुपर्ने कुरा के छ र होइन। 25मा छ सामुदायिक वनले आफ्नो समूहको टाँचा डिभिजन वन कार्यालयमा दर्ता गर्नको लागि कति दस्तुर तिर्न पर्छ? हामीले पढिसक्यौँ माथि, निःशुल्क दर्ता गरिदिन पर्छ भनेको छ, कति पनि शुल्क तिर्न पर्दैन है। साझेदारी वन उपभोक्ता समूहले पुरानो टाँचा रद्द गराई नयाँ टाँचा दर्ता गरेको है, दर्ता गर्दा तिरेको रकमको अथवा त्यो दस्तुर चाहिँ कुन कोषमा जम्मा हुन्छ त भन्दाखेरि प्रदेश सञ्चित कोषमा जम्मा हुन्छ। कति रकम तिर्छ त भन्दाखेरि 2500 रकम तिर्छ है, 2500 तिर्न पर्छ यो पुनः दर्ता गर्दाखेरि चाहिँ। भने 27मा छ डिभिजन वन कार्यालयले सामुदायिक वनको टाँचा दर्ताको विवरण कुन कुन निकायमा पठाउनु पर्दछ भन्दाखेरि कुन कुन निकायमा, एउटा चाहिँ प्रदेश वन निर्देशनालयमा र वन विभागमा, सङ्घीय मन्त्रालयमा पठाउन परेन, हैन, प्रदेश वन मन्त्रालयमा पठाउन परेन, माथिका सबै हुने कुरै भएन। त्यसैले यसको उत्तर के हुन्छ त भन्दाखेरि यसको उत्तर हुन्छ क है, प्रदेश वन निर्देशनालय र वन तथा भूसंरक्षण विभागमा पठाउनु पर्छ। 28मा छ साझेदारी वनको टाँचाको सुरक्षाको जिम्मेवारी को हुन्छ त भन्दाखेरि समूहको अध्यक्ष हुन्छ है। यसको टाँचाको जिम्मेवारी चाहिँ समूहको हकमा समूहको अध्यक्ष जिम्मेवार हुन्छ। भने अर्को छ 29मा वन नियमावली 2079 को नियम कतिमा साझेदारी वनको टाँचाको दर्ता र प्रयोग सम्बन्धी व्यवस्था रहेको छ त भन्दाखेरि वन नियमावलीको 2079 को नियम 65मा साझेदारी वनको टाँचाको दर्ता र प्रयोग सम्बन्धी व्यवस्था रहेको छ। भने 30 को प्रश्न 30मा रहेको छ साझेदारी वन उपभोक्ता समूहले टाँचा हराएमा पुनः नयाँ टाँचा बनाउनको लागि कति दस्तुर तिर्न पर्छ त भन्दाखेरि साझेदारी वनले चाहिँ 2500 रुपियाँ तिर्न पर्छ। अगाडि आइसक्यो प्रश्न। अनि 31मा छ सबै प्रकारको काठ दाउराको सङ्कलन गर्दा लागेको खर्च कसले बेहोर्ने व्यवस्था रहेको छ त भन्दाखेरि सकारकर्ताले है। यो भनेको कस्तो हो भने तपाईँले जस्तै तपाईँ गाउँमा खसी किन्न जानुभयो अथवा कुखुरा किन्न जानुभयो भने, मानव खसी किन्न जानुभयो, एउटा घरमा खसी किन्नुभयो भने त्यो खसी लास्टमा तपाईँले किन्दाखेरि खसी चाहिँ पालेको खसी लिनुहुन्छ नि, हो त्यो खसी लिँदाखेरि त्यो खसीको मूल्यमा चाहिँ के जोडिया हुन्छ भने त्यो खसी जन्मेदेखि त्यसलाई चाहिँ त्यसलाई हेरालो राखेको, गोठालो राखेको, गोठालोको ज्याला, त्यसले खाएको अन्न, त्यसले खाएको दाना, त्यसले खाएको पानी, सबै सेवा त्यसलाई त्यसको नाममा गरेका सम्पूर्ण खर्चभरि चाहिँ त्यसमै जोडिएको हुन्छ के, त्यसमै जोडिएको हुन्छ। त्यो कसले तिर्छ? जसले लास्टमा किन्छ त्यसैले तिर्छ, हो कि होइन? त्यो खसीको मूल्य भन्ने बित्तिकै त्यो खसीमा लगानी गरेको सबै चिजभरि चाहिँ त्यहाँ जोडिन्छ भनेको जस्तै वन पैदावार भनेको के हो त भन्दाखेरि वन पैदावारलाई चाहिँ उठाएर घाटगद्दी स्थानसम्म ल्याउँदाखेरि लागेको कटानमा लागेको खर्च, छपानमा लागेको खर्च, ओसार पसारमा लागेको खर्च, नाप पैमाइसमा लागेको खर्च, सम्पूर्ण खर्च चाहिँ कसले तिर्छ त भन्दाखेरि अन्तिममा जसले उठाउँछ त्यो उठाउने भनेको बोलपत्र जसको सकार हुन्छ उसले तिर्छ। यो कुरा बुझ्नु होला है। अनि अर्को 32मा छ वन पैदावारको लिलाम बिक्री गर्दा तल दिएका मध्ये कुन कुन माध्यमबाट गर्न सकिने व्यवस्था रहेको छ भनेको छ होइन। वन पैदावारको लिलाम चाहिँ बोलपत्र प्रथाको माध्यमबाट गर्न सकिन्छ। डिभिजन वन अधिकृतले चाहिँ आफ्नो इच्छा अनुसार गर्न सक्दैन है, डाक बराबरको माध्यमबाट गर्न सकिन्छ। यसको उत्तर चाहिँ के हुन्छ त भन्दाखेरि क र ग दुवै है। यो चाहिँ हामीले लिलामको बारेमा चाहिँ आज एकछिन पढ्छौँ हामीले एकछिन आजको क्लासमा है, यो फिडब्याक सकिएपछि। त्यही 33मा छ लिलाम सकार भएको बोलपत्र दाताले प्रचलित नियम बमोजिम काठ दाउरा उठाइ नलगेमा के गरिन्छ त भन्दाखेरि पहिलो चाहिँ सबैभन्दा धेरै रकम कबुल गर्ने मान्छेले चाहिँ उठाएर लगेन भने के गरिन्छ त भन्दाखेरि दोस्रो कबुल गर्ने मान्छेलाई जिम्मा दिइन्छ होइन। यदि दोस्रोले पनि लगेन भने चाहिँ पुनः सूचना प्रकाशन पनि गरिन्छ है। दोस्रोले पनि लगेन भने पुनः सूचना प्रकाशन गरिन्छ। यसैले यसको उत्तर चाहिँ क र ख दुवै हुन्छ। भने 34मा छ बोलपत्रमा भाग लिन इच्छुक फर्म वा कम्पनीले तलका मध्ये कुन कुन कागजातहरू पेश गर्न पर्दछ त भन्दाखेरि फर्म दर्ता प्रमाणपत्रको प्रतिलिपि, स्थायी लेखा नम्बर अथवा प्यान नम्बर भन्छ होइन, भ्याट नम्बर भ्याटको प्रमाणपत्र, यी माथिका सबै कागजातहरू चाहिँ काठ दाउरा चाहिँ उठाएर लिन्छु भनेर चाहिँ बोलपत्र अथवा टेन्डर भर्ने कम्पनीले यति कागजातहरू चाहिँ पुरा गर्नुपर्छ। न्यूनतम मूल्य 1 लाखसम्म रहेको वन पैदावारको बोलपत्र खरिद गर्दा कति दस्तुर तिर्न पर्छ त भन्दाखेरि के अरे 300 रुपियाँ तिर्न पर्छ है। यसको 300 तिर्न पर्छ। के अरे 1 लाखदेखि 10 लाख रुपियाँसम्म भयो भने 1000 रुपियाँ र 10 लाखभन्दा माथि भयो भने 3000 रुपियाँ तिर्नुपर्छ बोलपत्रको। 36मा छ रितपूर्वक परेका बोलपत्रहरूको मूल्याङ्कन गर्दा कस्तो प्रकारको बोलपत्रदाताको बोलपत्र सकार गर्नुपर्छ त भन्दाखेरि अब यसमा चाहिँ त्यो दुनियाँ अप्सन नपर्ने, सिधै खोज्ने, सबैभन्दा बढी भन्ने कहाँ छ, सबैभन्दा बढी रकम कबुल गर्ने बोलपत्रदातालाई दिनपर्छ होइन, कम गर्नेलाई दिने कुरा भएन। 37मा छ तल दिएका मध्ये कुन अवस्थामा बोलपत्रहरू अमान्य हुन सक्छन्? जस्तै कहिलेकाहीँ बोलपत्रहरू खारेज हुन्छन् कि अथवा रितपूर्वक नआएको बोलपत्रहरू होइन, सिलबन्दी भई नआएका बोलपत्र एउटा भयो, अनि अर्को चाहिँ सम्बन्धित कार्यालयबाट बिक्री नभएको अवस्थामा दुईटा है, धरौटी जम्मा नगरेको अवस्थामा तिनवटा, यो माथिका सबै अवस्थामा चाहिँ बोलपत्रहरू खारेज हुन्छन्। 38मा छ, जिल्लाभित्र रहेका साइटिसले प्रतिबन्ध लगाएका बाहेकका जडीबुटीहरूको सङ्कलन इजाजत कसले प्रदान गर्छ त भन्दाखेरि सम्बन्धित डिभिजनल वन अधिकृतले प्रदान गर्छ है। यो कुरा चाहिँ यो चाहिँ जडीबुटी सङ्कलन गर्ने अनुमति हो है। यो जडीबुटी सङ्कलन इजाजत चाहिँ कसले गर्छ भनेको साइटिस बाहेकको। भने 39मा छ, कुनै वन क्षेत्रभित्र रहेको एउटै किसिमको जडीबुटी प्रजातिको सङ्कलनको लागि एकभन्दा बढी निवेदन परी वार्षिक स्वीकृत परिमाणभन्दा बढी माग भई आएमा डिभिजनल वन अधिकृतले कसरी सङ्कलन इजाजत प्रदान गर्न सक्छ त भन्दाखेरि यो चाहिँ सिलबन्दी प्रस्तावहरूको माध्यमबाट गर्न सक्छ होइन। यो डिभिजन वन अधिकृतको निर्णयअनुसार हुँदैन, प्रदेश वन निर्देशकको आदेशअनुसार पनि हुँदैन। त्यसैले यसको उत्तर चाहिँ जस्तै यस्तो यो के हो त भन्दाखेरि एउटा कुनै जिल्लाबाट चाहिँ 10 केजी कार्ययोजनामा चाहिँ 100 केजी टिमुर सङ्कलन गर्ने भन्ने छ होइन। अनि यो जसले लगे पनि 100 केजी पाउने भयो, तर 100 केजी टिमुर सङ्कलन गर्ने के अरे व्यक्ति एउटा मात्रै आयो भने सो त यसले पाउने यसमा दुई मत भएन। तर निवेदन के भयो त भन्दाखेरि 1 2 3 4, हेर्नु त 1 2 2 3 4 5 जनाले चाहिँ यो त्यो 100 केजी टिमुर सङ्कलन गर्नको लागि इजाजत अथवा चाहिँ सङ्कलन इजाजत माग गर्यो भने डिभिजन वन अधिकृतले के गर्छ त भन्दाखेरि न्यूनतम राजस्वमा सबैभन्दा धेरै राजस्व तिर्न सक्ने जसले हो त्यसैले चाहिँ सङ्कलन इजाजत दिन्छु भनेर चाहिँ सूचना निकाल्छ। अनि यसमा चाहिँ प्रति किलोको दरले चाहिँ सबैभन्दा धेरै राजस्व जसले तिर्न सक्छ त्यसलाई चाहिँ डिभिजनल वन अधिकृतले चाहिँ सङ्कलन इजाजत दिन्छ है। यसलाई चाहिँ बोलपत्र सिलबन्दी प्रस्तावहरूको माध्यमबाट भनेको यही हो। उनीहरूले चाहिँ गोप्य रूपमा कसैले नदेख्ने गरी 100 केजी टिमुरमा यति रुपियाँको दरले चाहिँ सङ्कलन गर्न चाहन्छु भनेर चाहिँ भित्र हाल्छन् क्या, त्यो सिलबन्दी गरेर त्यो प्रस्ताव डिभिजनमा पेस गर्छन्। त्यो पेस गरेको प्रस्तावमध्ये सबैभन्दा धेरै राजस्व तिर्ने व्यक्तिले चाहिँ सङ्कलन इजाजत दिन्छ डिएफओले। 40मा छ, कटान रजिस्टर कुन अवस्थामा खडा गरिन्छ त भन्दाखेरि कटान रजिस्टर प्लटमा भएका रुखहरू ढाल्ने समयमा, यो ढाल्ने समय भन्ने चाहिँ ठिक हो यो होइन, ढाल्ने बेलामा चाहिँ रजिस्टर तयार गरिन्छ। कटान रुखहरूको कटान मुछान गर्ने समय भनेको ढालिसकेका रुखहरूको गोलिया बनाउने नाप्ने समयमा पनि बनाइन्छ। कटान गरेका रुखहरूको नाप पैमाइस गर्ने समयमा, त्यसैले यसको उत्तर चाहिँ माथिका सबै हुन्छ है। अनि अर्को छ 41मा छ, चलानी पुर्जी कस्तो अवस्थामा भर्ने गरिन्छ त भन्दाखेरि कटान क्षेत्रमा रहेका गोलिया काठ दाउरालाई घाटगद्दीसम्म ओसार पसार गर्ने क्रममा लगिन्छ, ठिक। घाटगद्दीबाट अन्यन्त्र गलत। छोट पुर्जी भएका काठ दाउरालाई उठाइ लैजाँदा गलत। त्यसैले यसको उत्तर चाहिँ 41को 1 क। 42मा छ, नियमपूर्वक ओसार पसार गर्ने गोलिया काठमा टाँचा लगाउँदा कसरी लगाउनु पर्छ त भन्दाखेरि गोलियाको एक छेउको टक्करमा लगाई गाडीमा लोड गर्दा उक्त टक्करलाई प्रष्ट देखिने गरी लोड गर्नुपर्छ, एकदम ठिक है। गोलियाको दुवै टक्करमा प्रष्ट देखिने गरी लगाउनुपर्छ, यो पनि ठिक। गोलियाको गोलाइ मापन गरेको स्थानमा लगाउनुपर्छ, गलत। त्यसैले यसको उत्तर चाहिँ क र ख ठिक हो। जस्तै के अरे यसमा के बुझ्नुहोस् भने टाँचा लगाउँदाखेरि बिमर्का गर्ने कुक्रममा लगाउने टाँचा चाहिँ टक्करमा लगाइन्छ होइन। त्यो टक्करमा लगाएको टाँचा चाहिँ सकेसम्म गोलियाको टक्कर देखिने गरी दुईटै स्थानमा दुईवटै टक्करमा प्रष्टसँग लाउनुपर्छ है। तर कुनै समयमा चाहिँ एउटा टक्कर पुरेको छ होइन, अर्को मात्रै देखिन्छ भने एउटामा लाए पनि लोड गर्दाखेरि जहिले पनि त्यो लोड गर्दाखेरि चाहिँ त्यो जस्तै यो एउटा ट्रक हो भने यसरी गोलिया हो भने जस्तै यो टाँचा लगाएको भाग चाहिँ ट्रकमा जहिले पनि बाहिर पार्नुपर्छ क्या, यो कुरा याद गर्नु होला है। टक्कर टाँचा लगाएको टक्करलाई चाहिँ जहिले पनि बाहिर, यदि एउटै स्थानमा लाउनु भएको छ भने लोड गर्दाखेरि त्यसलाई हेरेर टाँचा लगाएको टक्करलाई चाहिँ बाहिर पार्नुपर्छ भनेको यो। 43मा छ, वन पैदावार सङ्कलन तथा बिक्री वितरण निर्देशिका 2073 अनुसार रुखहरूको छपान कटान मुछान गर्दा जानी जानी बदनियत राखी गलत गर्ने कर्मचारीलाई कस्तो सजाय हुन्छ त भन्दाखेरि विभागीय सजाय हुन्छ। 44मा छ, घाटगद्दीमा रहेको गोलिया काठहरूलाई पाइलिङ गर्दा कसरी मिलाउनु पर्छ त भन्दाखेरि लामो गोलियालाई तल राख्ने, क्रमशः छोटो गोलियालाई माथि राख्नुपर्छ, ठिक है। सबै गोलियाहरूको एकतर्फी टक्कर एउटै सतहमा पर्ने गरी राख्नुपर्छ, यो पनि ठिक हो, सकेसम्म यो पनि गर्ने हो होइन। अनि पाइलिङ पश्चात लट नम्बरसहित लटको सामान्य विवरण समेत प्रष्ट देखिने गरी इनामीले लेख्नुपर्छ, यो पनि ठिक। अनि यसको उत्तर चाहिँ घ माथिका सबै। 45मा छ, बेवारिसे बरामदी र मुद्दामा बरामद भएका काठ दाउराको लट बनाउँदा कसरी बनाउन सकिने व्यवस्था रहेको छ त भन्दाखेरि लटमा अनिवार्य रूपमा सबै प्रजाति ग्रेड मिलाएर राख्नु पर्नेछ, यो पनि ठिक है।
अवस्था अनुसार लट मिलाएर राख्न सकिनेछ, यो पनि ठिक। कहिलेकाहीँ त जस्तै सालको रुख मात्रै ढाल्यो भने त अनि मिक्स प्रजाति हुने कुरो भएन नि त। कहिलेकाहीँ गोलिया ए ग्रेड मात्रै हेरेछ भने त ए ग्रेड पनि हुन सक्ने भयो नि त, यसलाई अवस्था अनुसार भयो कि। यस्ता काठ दाउरालाई चाहिँ लट बनाएर राख्न आवश्यक हुँदैन हैन। हेर्नु त के भन्यो यसले, बेबारिसे बरामदी र मुद्दामा बरामद भएका काठ दाउराको लट बनाउँदा कसरी बनाएर राख्न सकिन्छ त भन्दाखेरि हेर्नुहोस् है, यो ग चाहिँ कुनै पनि हालतमा हुँदैन। अब माथिका सबै पनि नहुने अवस्था आइसक्यो है, माथिका सबै पनि नहुने अवस्था, किनभने ग होइन भने माथिका सबै पनि होइन। त्यो अब यसको उत्तर योबाट चाहिँ खोज्दाखेरि के हो त भन्दाखेरि यदि हामीले जङ्गलबाट काटेको रुख हो भने त्यसमा मिक्स प्रजाति सबै हुन सक्थ्यो, तर मुद्दाबाट बरामद भएको काठ त मुद्दाबाट त सबै प्रजातिका काठ बरामद हुँदैन होइन। एउटै काठ अथवा सकेसम्म कि सालको रुख बरामद होला कि अस्नाको रुख बरामद होला, सक्यो कहिलेकाहीँ त सबै हुन सक्छ, सबै भए त क अनुसार गर्ने भइहाल्यो। कहिलेकाहीँ एउटा मात्रै प्रजाति आयो भने त्यो लट बनाउँदा चाहिँ अवस्था अनुसार कस्तो अवस्था छ सोही अवस्था अनुसार चाहिँ लट मिलाएर राख्न सकिन्छ। यसको उत्तर चाहिँ ख हुन्छ है। 46मा छ, सङ्कलित काठ दाउराको लट तयार गरे पश्चात तलका मध्ये कुन कार्य गर्नुपर्छ त भन्दाखेरि लटको एक साइडको ठुलो गोलियामा चाहिँ लटको सङ्कलन गरेको अब आर्थिक वर्ष लेख्ने, लट बनाएको मिति लेख्ने, त्यो लट कहिले बनाइयो, घाटगद्दीको नाम र नम्बर लेख्ने हैन। यी सबै काम चाहिँ इनामेल वा चकले लेखेर मात्र माथिका सबै कार्य गर्नुपर्छ। यसको उत्तर चाहिँ घ भयो, माथिका सबैलाई घले व्याख्या गरेको छ है। एउटा 47मा छ, एउटा लट बनाउँदाखेरि एक लटमा चाहिँ 1500 क्युफिटभन्दा बढी काठ राख्न पाइँदैन। एक लटमा चाहिँ बढीमा 1500 क्युफिट काठ हुन्छ। भने 48मा छ, काठ दाउराको लिलाम बिक्रीको लागि न्यूनतम मूल्य निर्धारण गर्दा कसरी गर्न पर्दछ त भन्दाखेरि वन नियमावलीको अनुसूचीमा तोकिएको प्रति इकाइ मूल्यको आधारमा गरिन्छ, यो अन्य कुनै पनि लागू हुँदैन। यसको उत्तर चाहिँ क हुन्छ है। अब 49मा छ, वन पैदावार सङ्कलन तथा बिक्री वितरण निर्देशिका 2073 बमोजिम वन पैदावारको लिलाम बिक्री तथा बिक्री तलका मध्ये कुन माध्यमबाट गर्न सकिन्छ त भन्दाखेरि 50,000 रुपियाँसम्म न्यूनतम मूल्य कायम भएको वन पैदावारलाई चाहिँ डाक बराबरको माध्यमबाट गर्न सकिन्छ होइन। 50,000 भन्दा बढी न्यूनतम मूल्य कायम भएका वन पैदावारलाई चाहिँ बोलपत्रको माध्यमबाट गर्न सकिन्छ र यसको उत्तर चाहिँ क र ख दुवै हुन्छ। डिभिजन वन अधिकृतको इच्छा अनुसार गर्न सकिने भन्ने कुरा हुँदैन, यो काहीँ पनि लागू हुँदैन यो। भने 50मा छ, डाक बढावटमा भाग लिने प्रतिस्पर्धीहरूबाट उनीहरूले कबुल गरेको न्यूनतम मूल्यको कति प्रतिशत धरौटी लिन्छ त भन्दाखेरि पहिला सुरुमा चाहिँ उनीहरूले कबुल गरेको न्यूनतम मूल्यको डाक बढावटमा चाहिँ 5% हो होइन, खुल्ला बोलपत्रमा चाहिँ 10% है। 51मा छ, डिभिजन वन कार्यालयले लिलाम गर्न लागेको वन पैदावारको न्यूनतम मूल्य 1 लाखसम्म भएको अवस्थामा कति दिनको बोलपत्र प्रकाशन गर्न सकिन्छ त भन्दा 1 लाख रुपियाँसम्मको भयो भने 15 दिनको सूचना निकाल्न सक्छ बोलपत्र, र 1 लाखभन्दा बढी भयो भने चाहिँ कति दिनको निकाल्न पर्छ त भन्दाखेरि 21 दिनको निकाल्न पर्छ। भने 52मा छ, डिभिजन वन कार्यालयले वन पैदावार लिलाम बिक्रीको बोलपत्रको सूचना प्रकाशन गर्दा कस्तो स्तरको पत्रिकामा प्रकाशन गर्नुपर्छ? एकदम धेरै सोध्न सक्ने प्रश्न, राष्ट्रिय दैनिक स्तरको पत्रिका हुनु पर्यो, राष्ट्रिय दैनिक हुनु पर्यो, त्यो जुन पत्रिका भयो भने नाम जे भए पनि हुन्छ तर राष्ट्रिय दैनिक हुनु पर्यो है, राजधानीबाट प्रकाशन हुने। 53मा छ, डिभिजन वन कार्यालयले आह्वान गरेको बोलपत्र तोकिएको दस्तुर तिरी इच्छुक बोलपत्रदाताले कुन संस्थाहरू खरिद गर्न? डिभिजन वन कार्यालयले प्रकाशन गरेको बोलपत्र चाहिँ डिभिजन वन कार्यालयबाट किन्न सकिन्छ है, प्रदेश निर्देशनालयबाट किन्न सकिन्छ, वन तथा भूसंरक्षण विभागबाट किन्न सकिन्छ, माथिका सबै निकायबाट खरिद गर्न वा किन्न सकिने व्यवस्था रहेको छ। भने 54मा छ, वन नियमावली 2079 अनुसार डिभिजनल वन अधिकृतले राष्ट्रिय वन क्षेत्रबाट कति समयभित्र रुख छपान तथा कटान गरी सक्ने गरी म्याद निर्धारण गर्नुपर्ने व्यवस्था रहेको छ त भन्दाखेरि हेर्नु त, के अरे डिभिजनल वन अधिकृतले कति हो, असोज 1 देखि वैशाख मसान्तसम्म हो। यो यसमा पनि सकिएन भने चाहिँ एक महिना चाहिँ पछि चाहिँ प्रदेश वन निर्देशकले थपिदिन्छ है। विशेष परिस्थितिमा मैले क्लासमा भनेको थिएँ तपाईँलाई यो कुरा। 55मा छ, गोलियाको बीच भागमा कुनै गाँठो वा खाल्डो भएमा कसरी गोलाइ मापन गर्नुपर्दछ त भन्दाखेरि त्यस्तो भागलाई छोडी नजिकको दुई भागमा नापी औसत मान निकाल्न पर्छ है। यसको उत्तर चाहिँ क भयो। अब यो जता सजिलो हुन्छ त्यतै नाप्ने भन्ने कुरो भएन होइन, गाँठो हुँदा हुँदै बिचमा नाप्ने भन्ने कुरो पनि भएन।
अब 56मा छ गोलियाको बाहिरको भाग मक्किएको वा कुहिएको अवस्थामा कसरी गोलाइ मापन गर्नुपर्छ त भन्दाखेरि सबै भागलाई समान रूपले मापन गर्नुपर्छ, गलत। मक्किएको वा कुहिएको भागलाई कटेर मापन गर्नुपर्छ, ठिक है। मक्किएको वा कुहिएको सबै भागलाई अनिवार्य तासमा लगाउनुपर्छ, यो सम्भावनै हुँदैन यो, हैन। त्यसैले यसको उत्तर चाहिँ के हुन्छ त भन्दाखेरि यसको उत्तर चाहिँ ख, मक्किएको अथवा कुहिएको भागलाई चाहिँ अनुमानित रूपमा चाहिँ नाप साइजमा घटाउने अनि नाप्ने है। 57मा छ गोलिया असमान रूपले फैलिएको छ वा साँघुरिँदै गएको छ भने कम्तीमा कति स्थानमा औसत नाप्नुपर्छ त भन्दाखेरि 2 स्थानमा नाप्नुपर्छ। मैले यो अस्ति पनि भनेको थिएँ पढाउँदाखेरि होइन। यो भनेको के एउटा गोलिया यस्तो भयो भने कसरी नाप, सबैभन्दा सानो भागमा नाप्ने, सबैभन्दा ठुलो भागमा नाप्ने, A plus B divide 2 गरेर यसको औसत मान निकालेर चाहिँ योबाट चाहिँ आयतन निकाल्नुपर्छ यस्तोमा है, यो गोलियालाई चाहिँ। अनि अर्को छ प्रश्न 58मा गोलिया काठको गोलाइ मापन गर्दा तलका मध्ये कुन कुरालाई अनुसरण गर्नुपर्दछ त भन्दाखेरि नजिकको 7 इन्ची लाइनभन्दा माथि चाहिँ 1 र त्योभन्दा तल चाहिँ माथि चाहिँ 1, त्योभन्दा तललाई चाहिँ 0 कायम गर्नुपर्छ भनेको है। यो चाहिँ कस्तो हुन्छ भने 7 इन्च नपुगेको अवस्थामा चाहिँ 0 कायम गर्नुपर्छ। गोलाइ मापन गर्दा इन्चमा मापन गरी फिटमा परिवर्तन गर्नुपर्छ। यो माथिका सबै हो। यसको उत्तर चाहिँ यसले भन्न खोजेको कुरा के हो भने हेर्नुहोस् है, यो अलिकति मैले बुझाइदिन्छु। जस्तै यो एउटा फिता भयो होइन, यो यस्तो फिता भयो, यो फितामा चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 साना लाइन हुन्छन् के, यो लाइन हुन्छन् यिनी इन लाइन भयो भने 12 1 1 2 3 4 यसरी लाइन हुन्छन् यिनीहरू। यो लाइनको चाहिँ के हुन्छ भने इन्ची, अब फिट त ठुलो हो होइन, इन्चीभन्दा सानो इकाइ हुन्छ नि, त्यहाँ साना हुन्छन्, इन्चीभन्दा बिचमा पनि साना साना लाइन हुन्छन् कि हो। त्यो लाइन नाप्दाखेरि जस्तै एउटा यस्तो एउटा गोलियालाई नाप्दाखेरि तपाईँको त्यो गोलिया कति भयो त भन्दाखेरि 4 इन्ची पुग्यो। यो टेपमा चाहिँ 4 छ, 4 इन्चीभन्दा यतापट्टि चाहिँ 1 2 3 4 5 6 7वटा साना लाइनसम्म पुगेर 4 7 भयो भने यसलाई चाहिँ 4 मान्ने, 4 7बाट क्रस भएर माथि गयो भने यसलाई चाहिँ कति मान्ने त भन्दाखेरि 5 मान्ने भनेको, यसले 5 इन्ची मान्ने भनेको है यो। यस्तै अब यो रुखको चाहिँ सरी दाउराको काठलाई चाहिँ त्यो रुखबाट प्राप्त हुने काठ हुन्छ, त्यो काठलाई चाहिँ घनमिटरमा निस्किन्छ। पहिले हामीले चाहिँ लम्बाइलाई उचाइलाई मिटरमा र गोलाइलाई सेन्टिमिटरमा आयतन निकाल्यो भने त्यसको आयतन चाहिँ घनमिटरमा निस्किन्छ। त्यसलाई हामीले घनफिटमा लैजानको लागि चाहिँ 35.3147ले गुणन गर्यो भने घनमिटर चाहिँ घनफिटमा जान्छ। यो सोध्न सक्छ, याद गर्नुहोला है। 60मा छ गोलियाको लम्बाइ मापन गर्दा 4 इन्चसम्म लम्बासम्मलाई कति मान्नुपर्छ? एकदम यो पनि सोध्न सक्ने प्रश्न हो। यसलाई पनि के हो त भन्दाखेरि जस्तो हेर्नु त, यो एउटा टेप हो, यो टेप हो भने 12 इन्ची बराबर 1 फिट हुन्छ होइन, 12 इन्ची बराबर 1 फिट हुन्छ है। यस्तो लेख्यो भने चाहिँ यो सङ्केत पनि हेर्नु होला, 12 लेखेर कतै यस्तो यस्तो लेखा छ नि, यो इन्चीको सङ्केत हो, अनि 1 लेखेर यस्तो लेखा छ नि, यो फिटको सङ्केत हो। 12 इन्ची बराबर 1 फिट हुन्छ भने जस्तै 1 2 3 4 5 6 7 8 9 10 11 12 भयो। यहाँ भनेको कति हो त भन्दाखेरि 1 फिट भयो होइन, 1 फिट भयो। तर तपाईँले चाहिँ गोलाइ नाप्दाखेरि कुनै रुख गोलियाको गोलाइ नाप्दाखेरि त्यो गोलियाको फिता चाहिँ कहाँ पुग्यो भन्दाखेरि 1 2 3 4 यहाँसम्म पुग्यो भने, यतिसम्म पुग्यो भने त्यो गोलियाको गोलाइ चाहिँ कति भयो, 0 भयो। जस्तै यतापट्टि चाहिँ मानव 5 छ, 5 पुग्यो, यो 5 हो भने 5.4 पुग्नु भनेको मतलब चाहिँ के हो त भन्दाखेरि यसको भ्यालु 5 भयो है। अब 5बाट फेरि अर्को कहाँ पऱ्यो, 1 2 3 4 5 6 7 8 यहाँसम्म पुग्यो भने, यो बिचमा पुग्यो भने यसको भ्यालु कति भयो, 5.5 भयो, 0.5 भयो यसको मान है, 0.5 भयो भने अब यो फेरि 8भन्दा माथि गयो भने, 8भन्दा माथि 12सम्म पुग्यो भने यसलाई चाहिँ हामीले कति मान्न पर्यो, 1 फिट मान्न पर्यो लम्बाइ मापन गर्दाखेरि। यति कुरालाई चाहिँ याद गर्नु पर्यो है। ल सबैजनालाई यो च्याप्टर चाहिँ केही क्लियर छ भने अब हामीले चाहिँ छलफल गरौँ है। ल यसमा चाहिँ एकदम ध्यान दिनु, यो प्रश्न चाहिँ एकदम राम्रोसँग गहिरेर बुझ्नु होला। छपान मुछान नाप पैमाइस कटानमा वन मापनबाट चाहिँ आउन सक्ने एकदम सम्भावित प्रश्न हो यो।